कतिवटा चाहिँ एम्बुलेन्स मात्र जम्मा भएर रहेछ। बुढो रोक रोक भनिरहेछ। बुढो यो छेउछेउ लिएर नजानु न। ए आमा, बाइकको मात्र भिड, बरु त्यतितिर बसेको भए हुने रहेछ, घाममा आएर चर्किया।
बाटोको नजरा,
आहा, हावा आयो साथीहरू, हावा आयो हावा।
हावाको नजरा हेर्नुहोस् फेरि कस्तो छ। यो उसको बोट होइन र, के पो कपुरको बोट रहेछ।
कपुरको
यो सबै त कपुरको बोट रहेछ।
यहाँ लाग्छ सब कपुर।
कति राम्रो कपुरको बोट मुनि आएर यो यसरी हामीले यो ड्राई पिकनिक गर्नुको आनन्द नै मजा छ।
गाइस हामी चाहिँ दमौली बजार आइपुग्यौँ। भित्र त खतरा बजार रहेछ है, ल देख्न सक्नुहुनेछ दमौली। हामी एकचोटि पस्यौँ नि स्कुलबाट टुर गर्दा है, यहाँ पनि पस्यौँ, हामी भित्र पस्यौँ। Hello guys, welcome to my new video. तपाईँलाई अनि मलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला हजुरहरू। आज चाहिँ मैले घरबाट भन्दा नि बाहिर बाटोबाट बनाइसकेँ भिडियो। आज चाहिँ हामी मेरो बुढाको ह्याप्पी बर्थडे भएर घुम्न जाँदैछौँ। कता जाँदैछौँ हामी? कता जाँदैछौँ?
हामी देखाउनेछौँ तपाईँहरूलाई कहाँ जाँदैछौँ भनेर चाहिँ।
Suspense suspense. अनि त्यसपछि हामी देखाउनेछौँ तपाईँहरूलाई कहाँ जाँदैछौँ भनेर। I hope हजुरहरूले फुल भिडियो हेर्नुहुनेछ, के कस्तो लाग्यो भनेर प्रक्रिया दिनुहुनेछ, देख्न सक्नुहुनेछ। हामी चाहिँ चितवनमा बस्ने मान्छेलाई चाहिँ भानिजो कहाँ कहाँ पुग्यो भनेर थाहा हुन्छ।
आयो नि त यो बाटो स्कुटरमा होइन?
अस्ति गोर्खा जाँदा कहाँ कुन बाटो आउनुभएको थियो र?
त्यही आयो अनि बाटो भनेपछि बल्ल
हामी चाहिँ मुगलिन कटिसक्यौँ। मुगलिन ठ्याक्कै आइपुगेर अब कट्दैछ मुगलिन। अब हामी जाँदैछौँ।
मोबाइल लिएर गइदिएला गाडी।
गाइस हामी चाहिँ दमौली बजार आइपुग्यौँ। भित्र त खतरा बजार रहेछ है, ल देख्न सक्नुहुनेछ दमौली बजार। हुन त हजुरले हाम्रो थम्बनेल देखेर पनि थाहा पाउनुहुन्छ हामी छापदिपराई जाँदैछौँ भनेर। ल ल
अब अहिलेसम्म हामीले बोलेर चाहिँ भनेका छैनौँ होइन, हामी चाहिँ कहाँबाट कहाँ आइपुगिसकेका छौँ। आजको दिन चाहिँ हामी अलिक टाढा नै यात्रा गरिएको थियो, तर पनि तपाईँहरूलाई देखाउँदै हिँड्छौँ।
खतरा रहेछ यहाँ त भित्र। हामी त फर्स्ट टाइम आएको यसरी दमौली बजार। म फर्स्ट टाइम आउँदैछु। अब यहाँबाट कता जाने?
जाउँ न एक ठाउँमा पूजा सामान।
दिदी यो छाउदी बाराही जाने बाटो कताबाट हो? यता हो?
यस्तो रहेछ मन्दिर जाने बाटो। हेलो,
छाब्दी बाराहीको मन्दिर तनहुँ जिल्लाको दमौलीबाट 5 किलोमिटरको दूरीमा रहेको छ। यो मन्दिरमा हाँस, परेवा एवं राँगाको बलि दिने गरिन्छ। छाब्दी बाराही मन्दिर भन्ने नाम मगर भाषाबाट आएको हो। हजारौं वर्ष पहिलेदेखि यो देवीको पूजा मगरहरूबाट गरिँदै आएको छ। यो मन्दिरलाई सत्य देवीका नामबाट पनि स्थानीय बासिन्दाहरू तथा यस मन्दिरप्रति आस्था राख्ने मानिसहरूले परिभाषित गर्ने गर्दछन्।
माछा हेर्दा गर्नलाई होइन, यहीँ होइन त त्यस्तो सफा पानी देखेको हिजो हामीले भिडियोमा हेर्दा के साह्रो फोहोर पानी त नि
बाराहीको अर्थ नै मगर भाषामा देवी भन्ने हुन्छ। मगरहरूको धर्म संस्कृति अलग्गै किसिमको छ। यी बाराही भने हिन्दू देवीहरू होइनन्। छाब्दी बाराही र ढोर बाराहीको दैविक शक्ति प्रचुर मात्रामा भएकोले धेरै सम्प्रदायका मानिसहरूले पनि यी बाराहीहरूको पूजा अर्चना गर्दछन्।
ए।
यहाँ पूर्णिमा, पञ्चमी, अष्टमी, नयाँ वर्ष तथा शनिबारका दिनहरूमा पूजा आजा र विशेष मेला लाग्दछ। साथै औँसी, एकादशी र साउन महिनाभरि मन्दिर बन्द रहन्छ। उक्त समयमा देवी गुफा बस्न जाने मान्यता रहेको पाइन्छ। यो मन्दिर माछाको पूजा गरिने नेपालको एक मात्र मन्दिर हो। यस मन्दिरको कुण्डमा सुनको टीका लगाएको माछा छ भन्ने पनि एक प्रकारको जनविश्वास रहिआएको छ।
दिदी
हेलो, हामी चाहिँ बल्ल फाइनली बाटो घुम्दा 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 सबैलाई सोद्धा सोद्धा फाइनली आइपुग्यौँ। अब हामी पूजा
पानी चाहिँ आजको पानी
गाइस, अब चाहिँ हामी धुपबत्ती बाल्दैछौँ। किन हाँस्नुपर्छ र हजुरलाई चाहिँ?
धुप बल्ती बाल्दैछौँ भने ल
सबै गाइस
देउ देउ के को प्रसाद दिएको त?
गाइस, अब चाहिँ हामी यहाँबाट जाँदैछौँ घरतर्फ। मन्दिरमा फोटोसोटो पनि खिचेर सक्यौँ। अब हामी लाग्नुपर्ने हुन्छ घरतर्फ। Let's see के के हुन्छ बाटोमा, हजुरहरूलाई देखाइ पनि हाल्छौँ, हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ खाजा खान लागेको छौँ एउटा होटलमा आएर। उहाँहरूले दुइटै समोसा ल्याइसक्नु भयो। मेरो रोटी र सब्जी हो, मैले नुन नलगेर माग्दैछु। मलाई अलिक चर्को चाहिन्छ कि। गाइस, हामी चाहिँ यहाँ जाँदैछौँ अब घरतर्फ खाजा खाएर पनि। हाम्रो चाहिँ स्कुटर यहीँ पार्किङ गरेको थियौँ।
अब चाहिँ हामी रेडी भएर निस्किँदैछौँ होइन। लक्ष्मी टोल घन्टाघर चोक रहेछ, घन्टाघर चोक लक्ष्मी टोल,
गाइस, यो चाहिँ दमौलीको लक्ष्मी चोक रहेछ, घन्टाघर चोक रे।
लक्ष्मी टोल दमौली तनहुँ।
हामी चाहिँ फर्किसकेको छौँ, 12 बजेर 3 मिनट गएछ। बजार घुम्दै हिँड्दै गरिरहेछौँ because हामीसँग टन्नै टाइम छ, लट्छ होइन, बुढाबुढी टाइम। चस गर चस चस। हामी चाहिँ यहाँ खाजा खान बसेको छौँ। यहाँ देखाउनु, रेस्ट चाहियो के को फेन्टा, my favorite Lay's.
अनि मेरो चाहिँ bye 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 bye.
Lay's is my favorite. हावा चलिरहेको छ, देख्नुभयो, मजा आयो। Happy birthday to you.
न धन्यवाद।
किन न धन्यवाद, किन?
तिमीलाई सन्चो छैन त्यही भएर।
म थाकिसकेँ के।
थाकिसक्यो गाइज, ऊ चाहिँ धेरै स्कुटरमा बस्दा पनि थाक्छ। खासमा त घरमा त्यतिकै सुत्दाखेरि थाकिरहेको थियो, उसको बानी नै थियो। अब अहिले स्कुटरमा ठ्याक्कै बस्नु पऱ्यो, थाकिहाल्यो क्या ऊ। यस्तै छ अब के गर्नु, ठिक छ मानिदिनुहोस् अब हजुरहरूले, अब यस्तै हो होइन। मेरो चाहिँ चिसो पानी होइन, अनि उसको चाहिँ यो 5 लिटरको फेन्टा।
मेरो फर्स्ट एक्सपिरियन्स हो यसरी म आएर बाटोमा हिँड्दा हिँड्दै खाजा खाएको भनेको मेरो फर्स्ट एक्सपिरियन्स है। मजा आइरहेछ। मैले चाहिँ यो खासमा भिडियो हाल्न भन्दा नि मलाई चाहिँ अब मोबाइलहरूमा त हाम्रो सबै भिडियो त क्याप्चर हुँदैन नि त, स्टोरेज फुल हुन्छ नि त। अनि युट्युबमा हालेर के अरे युट्युबमा हाल्यो भने मेमोरिज हुन्छ भनेर चाहिँ खासमा मैले भिडियो बनाउनुको मेन रिजनै त्यही हो क्या। अब मोबाइलमा भए स्टोरेज फुल हुन्छ, अटाउँदैन मोबाइलमा होइन।
यो चाखा न कस्तो मिठो भयो क्या।
युट्युबमा हाल्यो भने त मेमोरिज त कमसेकम एउटा भयो नि क्रिएट त के अरे उस त भयो नि त, मेमोरी त भयो नि त। त्यही भएर चाहिँ मलाई एकदम युट्युबमा हाल्न अनि पुरा भिडियो हेर्दाखेरि मलाई पहिला पहिलाको भिडियो हेर्दा युट्युबको त्यस्तो रमाइलो लाग्छ कि हाँसो लाग्छ कि म एक्लै बसेर हेरेँ भने नि लास्ट हाँस्छु कि रमाइलो लाग्छ कि के के बोल्या हुन्छ के के बोल्या हुन्छ, त्यही पनि हेरेर बस्दाखेरि खुसी लाग्छ।
तर कुरा चाहिँ के हो भने हामीले अहिले बोलिरहेको जुन मैले बोलिरहेको छु, तिमीले जुन बोलिरहेको छौ नि, यही पनि कुनै बेलामा हामीलाई हेर्दाखेरि एकदम मजा आउँछ क्या, हाँसो लाग्छ क्या। यसरी पनि बोलेर हामीले भिडियो बनाइएको थियो है भन्ने हुन्छ क्या। त्यो त हामीले के भयो भने हामीले क्यामेरामा यसरी राखेर हामीले कहिले पनि गरिएको छैन नि त, त्यो कारणले गर्दा चाहिँ हामीलाई यस्तो भएको हो कि। त्यो भिडियो हेर्दाखेरि चाहिँ हामीलाई नौलो फिल भएर हामीलाई त्यो नयाँ लागेर चाहिँ हामीलाई रमाइलो लागेको कि, अरू केही पनि होइन खासमा कुरा।
गाइजहरू मेरो च्यानल हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला नयाँ सब्सक्राइबर हुनुहुन्छ भने।
जस्तै अब
हाम्रो चाहिँ कसरी हेर्छन् र मान्छेले है, भाइरल टकमा भाइरल भएको मान्छे खोजी खोजी त हेर्छौँ नि होइन र। तर कहिले कहिले अब हजुरहरूको युट्युबको अगाडि उसमा आछ भने अब जस्तै फेसबुकमा पिपुल you may नोमा आउँछ नि त, जस्तै हजुरहरूकोमा नि आछ भने चाहिँ हेरिदिनु होला, सबैलाई सपोर्ट हुन्छ। सपोर्ट भन्नाले नि होइन एउटा मेमोरिज हो, हजुरहरूले हेरे नि नहेरे नि मेमोरी हामीले साँचेर राख्यौँ भन्ने चाहिँ हुन्छ होइन। तर हेरिदिनु
धन्यवाद।
सुक्रिया सुक्रिया।
अब यस्तो मिठो हो क्या, क्रन्ची रहेछ क्या। ए सुधार त आउनु
हाम्रो पनि त्यस्तै हुन्छ,
हुँदैन।
मान्छेले जानी जानी सुतार चलाउने होइन। हेर्नुहुन्छ होइन, तर सब्सक्राइबर गरिदिनुहुन्न कि हेर्ने मान्छेले चाहिँ सब्सक्राइब गरिदिनुहुन्न कि।
गर्नेले पनि अनसब्सक्राइब गरिदिनु भएको क्या तिम्रो,
त्यस्तो नगरिदिनु होला,
मतलब किन होला हाम्रो च्यानल अनसब्सक्राइब गरिदिनु भएको महानुभावहरूले होइन, हामीलाई कमेन्ट पनि गरिदिनु होला। मैले
धेरै हुँदै गयो,
हावा गयो धेरै हुँदै गयो,
हावा चल्न छोड्यो साथीहरू, हावा चल्न छोड्यो।
चल्छ नि हावा भनेको त तिमीलाई सबैलाई पुऱ्याउनु पऱ्यो नि त, एकै ठाउँमा मात्र चलेर त कहाँ हुन्छ नि, नेचुरल हावा हो, बिजुलीको हावा हो तिमीलाई।
ल धेरै नबोल्नु अब, के के बोल्नु अब।
प्राकृतिक हावा चाहिँ एकै नासले
ल ल ल ल,
चलिराख्दैन कि, सबैलाई पुऱ्याउनु पर्छ, त्यही भएर ठाउँ ठाउँमा चल्दै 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 जान्छ, अनि फेरि एकचोटि फेरि चल्दै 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 आउने हो क्या, प्राकृतिक हावा चाहिँ आउनु।
मैले यत्रो खाएँ सकिन लागिसक्यो,
मैले यहाँ चारवटा चौध सक्ने थिएँ, ऊ एउटा कुरो भयो।
8 मिनट।
अब यो भिडियो सँगसँगै हाम्रो यो चाउचाउ पनि फिनिस भइसकेको छ र यो लेस पनि उहाँले लगभग लगभग तकरिबन तकरिबन खतम गरिसक्नु भएको छ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ हाम्रो के अरे के भन्छ स्कुटर पनि हाम्रो त्यस्तो घाममा टल्केर सिट पनि तातो हुन लागिसक्यो। बाटोको छेउमा बस्यो भएर एकदम मजा आनन्द पनि आएको छ। नेचरमा बस्दाखेरि त छुट्टै भाइब्स दिइरहेको छ, नेचुरल हावा पनि आइरहेको छ, हावा पनि आएको देख्न सक्नुहुन्छ तपाईँहरूले। पातहरू कस्तो मजाले हल्लिरहेको छ।
ल हेर्नुहोस्, हावा कस्तो चलिरहेको तपाईँहरूले आफैले महसुस गर्न सक्नुहुन्छ। पछाडि चराको आवाज पनि त्यस्तै आएर ची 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 गरिरहेको छ। यहाँ हेर्नुहोस् फेरि अर्को चरा फेरि यहाँ खाँदैछ। ल हेर्नुहोस् कति राम्रो छ यो चरा, धुलोले पागल भइसक्यो फेरि।
म पुरा धुलोले पागल भइसक्यो, सबै फोहोर गरेर फोहोर गरिन्छ।
अब ल लिनुहोस्।
कस्तो बिहान मेकअप कस्तो गरेर आएको थिएँ, अहिले म बिफोर र आफ्टर हेर्नु पर्ला जस्तो छ यो।
ओके, ल देख्न सक्नुहुन्छ तपाईँहरूले बाटोको नजारा,
आहा, हावा आयो साथीहरू, हावा आयो हावा।
हावाको नजारा हेर्नुहोस् फेरि त्यस्तै छ। आहा, यो उसको बोट होइन र के पो, कपुरको बोट रहेछ।
कपुरको
यो सबै त कपुरको बोट रहेछ।
यहाँ लाग्छ सबै कपुर।
कति राम्रो कपुरको बोट मुनि आएर यो त्यसरी हामीले यो ड्राई पिकनिक गर्नुको आनन्द नै मजा छ।
ल ल, त्यो हेरेर धेरै सब्सक्राइबर बढ्यो भने अनि त्यसपछि धेरै भ्युज बढ्यो भने चाहिँ बनाउने झन् जागर लाग्दो रहेछ कि होइन। सबैले हेरिदिनु भयो भने भ्युज बढ्यो भने सब्सक्राइबर बढ्यो भने चाहिँ हामीलाई नयाँ नयाँ भिडियो बनाएर हाल्न पाए त हुन्थ्यो नि भन्ने हुँदो रहेछ कि, दिमागमा चाहिँ आउँदो रहेछ कि। अनि हेरेन भने कसले चाहिँ हेर्छ र भन्न त मैले पहिले, तर हजुरहरूले झन् हेरिदिँदाखेरि चाहिँ हामीलाई एकदम धेरै मोटिभेट हुँदो रहेछौँ कि हामी चाहिँ।
ल सुनि नै हाल्नुभयो तपाईँहरूले कतिको मोटिभेट भइराखिएछ हामी भनेर होइन। अब भए पनि हेरिदिनु होला। अब त्यही हाम्रो अब अर्को कुरो केही पनि छैन। अब हामी कहाँसम्म पुगिन्छ अहिले यो बाटोमा त्यहाँसम्म तपाईँहरूलाई देखाउने नै छौँ। यहाँ हेर्नुहोस् त अलिअलि नाटक, आज मेरो बर्थडे अरे, बर्थडे भएको भएर अलिअलि नाटक गर्दैछ उहाँले। मिठो छ लेस पनि।
हेलो,
ल गाइज हामी चाहिँ अब खैरेनी आइपुग्यौँ। पुल छ क्या अगाडि, हिँड्न न केही फरक पर्दैन क्या।
ड्राइभ गरेको देखाउनु।
ल यसरी चाहिँ गाइज हामी आबु खैरेनी आइपुगिसकेको छौँ अहिले होइन।
ड्राइभ होइन, मैले ड्राइभ गरेको।
के भन्छ यसले? ल गाइज अहिले
हामी एकचोटि बस्यौँ नि स्कुलबाट, यहाँ पनि बस्यौँ हामी भित्र बस्यौँ। आज त जाम छ, जाम
यो गाडीहरू त हिजोबाट बसेको रे यहीँ भाषा आएर जाम भएर
हो र, जामै परेको।
एक्सिडेन्ट सेक्सिडेन्ट के पऱ्यो भने पर्ने एक्सिडेन्ट हुन सक्नु
उयो न के
को चाहिँ लौरे कि लौरे होइन
ए त्यो दाइ होइन के अरे अघि
ल भयो। अब मकैबारी बराम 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 भयो त।
यहीँ गएको।
अब
ए आमा, भिड बाइकको मात्र भिड, बरु त्यतितिर बसेको भए हुने रहेछ, घाममा आएर चर्कियौँ हामी त। ए आमा, मोटरसाइकलको भिड हेर्नु त त्यहाँ। ए बा,
उसले भएर नि बाइकै बाइक दोब्रेर लड्न पर्ने
ओके, ए बा, ए बा, उही हामी त्यताबाट नजाऊँ कि बुढो, रोक रोक भनिरहेछ। बुढो यो छेउछेउ लिएर नजानु न। कतिवटा चाहिँ एम्बुलेन्स मात्र जम्मा भएर रहेछ, कतिखेरबाट कुर्या हो। गाइस हामी चाहिँ खाजा खानालाई वैष्णव होटेल आएको छौँ। हालत हेर्नुहोस् त,
खाजा चबाउनलाई बैसमा लागेका छौँ, खाजा चबाउनलाई। भयो फोटो मात्र भयो नि।
ल खानु मिठाई। गाइस आज चाहिँ मेरो बुढाको बर्थडे, हामी चाहिँ घर सर आइसकेको छौँ। अनि मैले केक पनि लिएर आएको छु बुढाले थाहा नपाउनु गरेर, किनभने बुढालाई केक काटेको मन पर्दैन, रिसाउनुहुन्छ। त्यही पनि मम्मीको र मेरो करले हामीले चाहिँ केक ल्याएको छौँ। अब केक काट्नुपर्ने हुन्छ। गाइस यो चाहिँ हाम्रो यहाँ केक ल्याइसकेको छु मैले, कस्तो छ यो त लास्ट अप्सन रहेछ कि केक नकाट्ने भनेर बसेको थियौँ होइन, तर केक काट्ने मम्मीको चाहिँ एकदम काटौँ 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 गर्नुभयो। अनि मैले पनि काटौँ न भनेर अनि त्यसपछि टक्क लगाएर लिएर आएको। यही अप्सनमा बुढालाई चाहिँ अब केही थाहा छैन, यहाँ उस गर्नुपर्छ, सरप्राइज दिनुपर्छ। निब्ला जस्तो छ यो त, निभे जस्तो। ल निभेन के। Happy birthday to you, happy ल happy birthday to you, happy birthday to you. यहाँ के खाएर जान्छ? Birthday to birthday. Cake ल्याएको
ल thank you very much buddy for this.
होइन, पहिला मैले खुवाउनु पर्छ है। ह्याप्पी बर्थडे कस्तो छ?
कहाँबाट ल्याउनु?
Green cake.
म महेन्द्र विद्यार्थीले आउनुपर्छ, कहाँ
ल happy birthday once again.
ल त पुऱ्याउनु अब बुढाहरूलाई।